नेपालमा सन् 2022मा कुल मृत्यु भएका 14,000 क्यान्सरका बिरामी मध्ये पाठेघरको मुखको क्यान्सरको कारण मात्र 7,768 जनाले ज्यान गुमाएको ग्लोबल क्यान्सर अब्जर्भेटरीको तथ्याङ्कमा उल्लेख गरिएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार सन् 2022मा मात्र नेपालमा पाठेघरको मुखको क्यान्सरको कारण 2169 तथा स्तन सम्बन्धी 2255 जना नयाँ बिरामी भेटिएका छन्। हाल नेपालमा हरेक दिन औसतमा 6 जनामा पाठेघरको मुखको क्यान्सर पत्ता लागिरहेको छ भने दैनिक 4 महिलाले पाठेघरको मुखको क्यान्सरकै कारण ज्यान गुमाइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। चिकित्सकहरूले नेपालमा महिलाको मृत्यु हुने प्रमुख कारणमध्ये पाठेघरको क्यान्सरलाई एक मानेका छन्। पाठेघरको मुखको क्यान्सर हुने मुख्य भूमिका ह्युमन प्यापिलोमा भाइरस एचपीभीको कारण हुन्छ। तर समयमै परीक्षणबाट समस्या पहिचान भएमा रोग निको हुने विज्ञहरू बताउँछन्। नेपालमा महिलामा पाठेघरको मुखको क्यान्सरको अवस्था भयावह बन्दै गरेको कुरालाई मनन गर्दै मृत्यु रोकेर जोगाउन पहलका रूपमा स्वास्थ्य मन्त्री प्रदीप पौडेलले निशुल्क एचपीभी खोप अभियान सुरु गर्ने घोषणा गर्नुभएको थियो। सोही अनुरूप यही माघ 22 गतेदेखि फागुन 6 गतेसम्म देशभरका 6 देखि 10 कक्षासम्मका छात्रा तथा विद्यालय नजाने 10 देखि 14 वर्ष उमेरका किशोरीहरूलाई निशुल्क खोप प्रदान गरिँदैछ। 16 लाख भन्दा बढी किशोरीहरूमा खोप प्रदानले अब महिलाका प्रमुख स्वास्थ्य समस्या पाठेघरको मुखको क्यान्सर नियन्त्रणमा सहयोग पुग्ने विश्वास गरिएको छ। मन्त्री पौडेलले नेपाललाई सबै खाले क्यान्सर मुक्त बनाउने अभियान प्रभावकारी बनाउने उद्देश्य अनुसार काम गरिरहेको बताउँदै उपचारात्मक क्षेत्रमा मात्र नभई निरोधात्मक क्षेत्रमा काम गर्न जरुरी रहेको बताउनुभयो।
उपचारात्मक क्षेत्रमा मात्रै होइन, अब निरोधात्मक क्षेत्रमा पनि हामीले काम गर्न जरुरी छ। उपचार बिरामी भएपछि उपचार उपलब्ध गराउनु सरकारको दायित्व हो, तर बिरामी बढेपछि सरकारले त्यो दायित्व पनि प्रभावकारी ढङ्गबाट निर्वाह गर्न सक्दैन। यसर्थ नेपालीलाई बिरामी हुन नदिन, रोगी हुन नदिन हामीले हरसम्भव प्रयास गर्न खोजिरहेका छौँ। भावी पुस्ता यो समस्याबाट मुक्त होस् भन्ने अभिप्रायले हामीहरूले एचपीभी भ्याक्सिन उपलब्ध गराउने, यसलाई देशव्यापी अभियानका रूपमा अगाडि लिएर जानका निम्ति यो कार्यक्रम सुरुवात गरेका हौँ।
चिकित्सकहरूका अनुसार 10 देखि 14 वर्ष भ्याक्सिन लगाउने उपयुक्त उमेर हो। यो उमेरमा बालिका यौनजन्य क्रियाकलापमा सक्रिय भएका हुँदैनन्। सानो उमेरमा लगाएको भ्याक्सिन बढी प्रभावकारी हुने भएकाले विद्यालय तहमा अध्ययनरत बालिकाहरूलाई प्राथमिकताको साथ खोप अभियानमा समेटेको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताउनुभयो। खोपका कुनै नकारात्मक प्रभाव दीर्घकालमा नपर्ने भन्दै ढुक्क भएर खोप लगाउन आह्वान समेत गर्नुभयो।
10 देखि 14 वर्षको उमेर समूहलाई छान्नुको कारण चाहिँ उहाँहरूको उमेर यौन जीवनमा सक्रिय भइसकेको हुँदैन, किनभने ह्युमन प्यापिलोमा भाइरस सङ्क्रमण भनेको यौन सम्पर्कबाट मात्रै पुरुषबाट महिलामा सर्ने चाहिँ सङ्क्रमण भएको हुनाले उहाँहरूलाई पहिले नै खोप लाउन सक्यौँ भने उहाँलाई त्यो सङ्क्रमण हुन सक्दैन र त्यही भाइरसको कारणले गर्दा पाठेघरको मुखको क्यान्सर हुन सक्दैन भन्ने कुरालाई चाहिँ सोचेर हामीहरूले लगभग 17.5 लाख मात्रा खोप चाहिँ नेपाल ल्याइसकेका छौँ। एक मात्राको खोप हो, त्यो पनि 45 भन्दा बढी देशमा चाहिँ प्रयोग भइरहेको हुनाले त्यहाँ भएका चाहिँ खोप अभियानहरू, खोप कार्यक्रमहरूमा त्यति ठुलो चाहिँ नकारात्मक असर पार्ने, पार्श्व प्रभाव पार्ने गरी चाहिँ कुनै चाहिँ साइड इफेक्ट नभएको देखिन्छ।
यो खोप अभियानको लागि 17,70,020 मात्रा एचपीभी खोप प्राप्त भएको छ। यो खोपको लक्षित संख्या 16,88,768 जना किशोरी रहेका छन्। यो वर्ष सञ्चालन हुने एचपीभी खोप अभियानमा 18,900 विद्यालय र 8,200 खोप केन्द्रहरूबाट एचपीभी खोप सेवा प्रदान गर्ने व्यवस्था मिलाइएको छ, जसका लागि करिब 27,000 स्वास्थ्यकर्मी र 54,000 भन्दा बढी स्वयंसेवक परिचालित हुनेछन्। यो खोप अभियानको लागि गाभीबाट सहयोग र नेपाल सरकारको सहलगानी रहेको छ। यसरी नै हरेक वर्ष नियमित खोप कार्यक्रममा एचपीभी खोप समावेश गरी दिगो रूपमा खोप दिने लक्ष्य सरकारको रहेको छ। मन्त्रालयले पाठेघरको मुखको क्यान्सरलाई जनस्वास्थ्य समस्याका रूपमा नरहने अवस्थामा पुर्याउन नेपाल सरकारले सन् 2030 सम्म 3वटा स्वास्थ्य सेवाको गन्तव्य निर्धारण गरेको छ। जसअनुसार 10 देखि 14 वर्ष उमेरका कम्तीमा 90% किशोरीहरूलाई एचपीभी खोप दिने, 30 वर्षभन्दा माथिको उमेरका कम्तीमा 90% महिलाहरूको पाठेघरको मुखको क्यान्सरको परीक्षण गर्ने र पाठेघरको मुखको क्यान्सर निदान भएका कम्तीमा 90% महिलाहरूको उपचार गर्ने लक्ष्य समेत मन्त्रालयले राखेको छ। क्यामेरा पर्सन निरनराज बानाका साथमा कमला सुवेदी, काठमाडौँ।